हुनुहुन्छ अनि आदरणीय निकै चर्चित गायक हुनुहुन्छ, मेरो आदरणीय दाजु हुनुहुन्छ, मेरो आफ्नै जिल्ला मान्छे दाजु हुनुहुन्छ, राजन खत्री दाजु हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। अनि मेरो आदरणीय पिएन प्रचण्डजी, पिएन सापकोटा दाजु हुनुहुन्छ, निकै राम्रो मोडल हुनुहुन्छ अनि निकै मिठो बोलेर यहाँहरूलाई मोहित बनाउनुहुन्छ। आदरणीय दाजु हुनुहुन्छ, पिएन सापकोटा दाजु हुनुहुन्छ। अनि हाम्रो डिक्ठा साहब हुनुहुन्छ। अनि यहाँहरूलाई हँसाउन आउनुभएकी हाम्री अर्की निकै राम्री र यहाँहरूलाई केही खुसी मिसी हँसाउने हाम्रो गुरु मैचा हुनुहुन्छ। अनि निकै मिठो स्वरको धनी हुनुहुन्छ, बिन्दु परियारजी हुनुहुन्छ। अनि आदरणीय प्यारी बहिनी यहाँनिर हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। स्टेजमा आदरणीय
मोबाइल खिच्न पछाडिबाट मोबाइल खिच्न।
यति बेला एकैछिन तपाईँहरूबाट म बिदा हुन चाहन्छु, किनकि त्यतातिरको।
हामी एकछिनमा उहाँको गीत सुन्नेछौँ। उहाँले आफ्नो आवाज तपाईँहरूमाझ राख्नुभयो, चिन्नुभयो। उहाँलाई 5 मिनटपछि राख्छौँ, किनकि त्यहाँ आवाज जम्मा 5 मिनटपछि उहाँको प्रस्तुति नै पहिलो हुनेछ, किनकि त्यहाँ गोरु जुधाई प्रतियोगिता भइरहेको छ। उहाँ एकैछिन आराम गर्नुहुन्छ। त्यहाँ गोरु जुधाई प्रतियोगिता भइरहेको हुनाले अथवा त्यहाँ गोरु चाहिँ नजुत्ने रहेछ, गीत गाएर यता नाचेपछि मान्छे नाच्दा, किनकि निकै राम्रा कलाकारहरू ल्याएका छौँ, गोरु पनि हेर्ने विचारमा छ, नजुत्ने रहेछ कि समस्या त्यहाँनिर छ। त्यही भएर तपाईँ गोरु एकछिन जित्नको लागि हामीले केही साङ्गीतिक प्रस्तुति अथवा छोटो तपाईँले हाम्रो सम्मान हुनेछ बजेर, किनकि त्यहाँ गोरु जुत्दै गर्छ, हामीले मात्रै गर्छौँ।
दाइ।
तपाईँहरू माझमा हामी भए पछाडि रहनेछौँ, त्यहीँ बस्छौँ। हाम्रा साथमा धेरै कलाकारहरू हुनुहुन्छ, केही गीतको कार्यक्रम तपाईँहरू हुनुहुन्छ। उहाँको प्रस्तुति हामी एकैछिनमा बाँकी रहन्छौँ। तपाईँले उहाँको गीत हामी यही अवस्थामा रहँदै गर्दाखेरि, जुन देशमा जताततै पानी हुन्छ, हाम्रो देश जलस्रोतको धनी देश, धेरै जलको पानी हुन्छ यही पानीबाट। जुन देशमा जताततै पानी हुन्छ, यही देशमा यस्तै खाले जिन्दगानी हुन्छ। हो, जुन देशमा जताततै पानी हुन्छ, यही देशमा यस्तै जिन्दगानी हुन्छ। करेन्ट लागेर जब मान्छे आत्महत्या गर्न खोज्छ, लोड सेडिङ हुन्छ, बाँच्छ अनि घरके मानी हुन्छ। थाहा छ नि? थाहा छैन? कपाल चाहिँ कस्तो गाईले हानेको पराल जस्तो। हाम्रो माझमा धेरै कलाकारहरू छन्। दीक्षा साहब होइन, म त मारिदिन्छु अनि के छ उहाँ, तपाईँलाई थाहा छ। उहाँले धेरैवटा प्रस्तुति दिनुहुन्छ, तपाईँहरूलाई हँसाउनुहुन्छ। यसै गरी पूर्णिमा लामाले पनि चर्चित गायिका रेली बाहिर गायिका थुप्रै चर्चित छन् उहाँको। यसै गरी समाजसेवी पनि हुनुहुन्छ उहाँ, साथमा थुप्रै गायकहरू पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। सुरक्षित तरिकाले हेरिदिनु होला। गोरु जुधाई यति खतरनाक हुन्छ, यति खतरनाक हुन्छ, अचेल गोरु धेरै भेट्न पाइँदैन, जताततै ट्र्याक्टर हुन्छ। किन भन्दा गोरु खतरनाक हुन्छ। बचेर हिँड्नु होला, सुरक्षित साथ हिँड्नु होला। काठमाडौँमा पहिलोपटक गोरु जुधाई हुँदैछ, त्यो पनि नुवाकोटको गोरु, नुवाकोटको तारुकामा विशेष गरी माघे सङ्क्रान्तिमा गोरु जुधाई प्रतियोगिता हुन्छ। माघे सङ्क्रान्तिमा नुवाकोटको तारुका र नुवाकोट र रसुवाको सङ्गम स्थलमा बेत्रावतीमा।